नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता लेखनाथ दाहालले निर्वाचनमा पार्टीलाई धोका दिएर निर्वाचनको भोलिपल्ट पार्टीमा फर्कने छुट कसैलाई नहुने स्पष्ट पार्नु भएको छ। नेकपा सिन्धुली काठमाडौँ सम्पर्क समन्वय समितिले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सिन्धुली क्षेत्र नम्बर २ का नेकपा उम्मेद्वार समेत रहनुभएका दाहालले निर्वाचनमा बागी उम्मेद्वार उठाएर पार्टीलाई धोका दिने र निर्वाचनको भोलिपल्ट पार्टीमा फर्कने छुट कसैलाई नभएको बताउनु भएको हो। उहाँले आफ्नै निर्वाचन क्षेत्रमा आफूले सहमतिका लागि हरिबोल गजुरेललाई पटक पटक आग्रह गर्दा नमानेको तर्क गर्नुभयो। दाहालले पार्टीको तल्लो कमिटिको सिफारिस र पार्टीको निर्देशन र निर्णय अनुसार नै आफूले सिन्धुली २ मा मनोनयन दर्ता गरेको भन्दै पार्टीले दिएको जिम्मेवारी वहन गर्दा कुनै अपराध नगरेको स्पष्ट पार्नुभयो। उहाँले सिन्धुली २ मा स्वतन्त्र उम्मेदवारी दिनुभएका महेश्वर दाहाल र हरिबोल गजुरेलसँग छलफल र समन्वय गरिरहेको भन्दै कमजोरी सच्याउने अवसर अझै पनि रहेको धारणा राख्नुभयो। त्यस्तै नेता दाहालले यसअघिको सरकारको गलत कामले गर्दा देश खरानी बन्न पुगेको भन्दै तिनै व्यक्तिहरूलाई सरकारमा ल्याएर गल्ती गर्ने काम जनताले नगर्ने जिकिर गर्नुभयो। नेकपाको विचारलाई कार्यान्वयन गर्न, संविधानको व्यवहारिक रूपमा कार्यान्वयन गर्न नेकपाको बहुमत आवश्यक रहेको उहाँको भनाइ छ।
तर तपाईँले प्रारम्भिक रूपमा अलिकति अन्यलता छ भनिसकेपछि स्वभावले मैले पटक पटक भनेको थिएँ, मिडियाबाट पनि भनेको थिएँ, पार्टीले लिएको संस्थागत निर्णय म कार्यान्वयन गर्न तयार छु, मेरो कुनै दाबी छैन, आकाङ्क्षा छैन। अध्यक्षलाई पनि त्यही भनेको थिएँ, हरिबोल गजुरेल कमरेडलाई पनि जुन दिन पार्टीले सिफारिस गर्ने बैठक थियो, कार्यालयको बैठक बसिरहेको थियो, त्यही दिन हरिबोल कमरेड म 4 घन्टा सँगै बसेको थियौँ, खाना घरमै खाएको, सँगै खाएको। उहाँलाई मैले भनेको थिएँ, दाइ तपाईँ लड्ने भने टिकट लिएर आउनु होला, म एकमा जाउँला। उहाँले भन्नुभयो अध्यक्ष तपाईँ र म बसेर लिखित सहमति गर्नुपर्छ भने। के लिखित सहमति? जिताउने त्यो त हुँदैन, जिताउनु त जनताले हो। तपाईँ जानुहोस् अध्यक्षसँग कुरा गर्नुहोस्, अध्यक्षसँग कुरा गर्नुहोस्, अध्यक्षले मलाई बोलाउनु म आउँछु, तर टिकट लिएर आउनुहोस्, म टिकट लिन चाहिँ आउँदिनँ, दाइ जानु, सहज सहज छलफल गरेर हामी निक्लिया हो, त्यति हो। मैले हरिबोल कमरेडलाई भने, हरिबोल कमरेड कि निर्णय सच्याउनुहोस् कि कार्यान्वयन गर्नुहोस् है, तपाईँ हाम्रो सिनियर नेता, पार्टीको प्रदेश इन्चार्ज, पदाधिकारी, हाम्रो अभिभावक, निर्णय सच्याउँदा मेरो कुनै आपत्ति छैन, कि निर्णय सच्याउनुहोस् कि कार्यान्वयन गर्नुहोस्, मेरो त्यति थियो। उहाँ कमरेडलाई नि भने तपाईँले लिखित केही कार्यशैलीगत केही कमजोरी छन् भने लिखित चाहिँ अब प्रतिबद्धता जाहेर गर्नु पर्यो भन्नु, त्यो पनि मान्छु म। लान्छना आरोप स्वीकार्दिनँ, लान्छना स्वीकार्दिनँ। मेरा खराबी पत्ता लगाउने कोही छ भने त्यो त गुरु हो, खराबी लिखित रूपमा आउनुहोस्, म बाई लेटर एग्रिमेन्ट गरिदिन्छु र पार्टीले टिकट जसलाई दिनु भन्छ त्यही दिन्छु, तर पार्टीले भन्नुपर्छ, कसैले आकाङ्क्षा राखेर हुँदैन भन्यो। गङ्गा कमरेडले जानुभयो, के भयो भएन उहाँले राख्नुहुन्छ। अन्तत पार्टीले ल अब तपाईँले उम्मेदवारी दर्ता गर्ने भनेपछि पार्टीले दिएको जिम्मेवारी वहन गर्नु के अपराध हो? पार्टीले दिएको जिम्मेवारी वहन गर्नु अपराध होइन भन्ने लाग्छ। महेश्वरजीले जो टिकटको अपेक्षा मलाई त थाहा छैन, मलाई एकपटक पनि म लड्छु उहाँले नि भन्नु भएन, एकपटक पनि न हरिबोल कमरेडले भन्नुभएको छ न महेश्वरजीले भन्नुभएको छ। अब पार्टीले निर्णय गर्यो, निर्णय कार्यान्वयन गर्ने प्रक्रियामा कहाँनिर चाहिँ विधि मिचियो?
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।